हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो टेक नलेज युट्युब च्यानलमा। र आजको यो भिडियोमा म तपाईहरुलाई एन्ड्रोइड अपरेटिङ सिस्टमको डिफ्रेन्ट भर्जनहरुको एक्सप्लेन गर्नेछु। अब मेरो भन्नुको मतलब एन्ड्रोइड अपरेटिङ सिस्टमको चाहिँ डिफ्रेन्ट भर्जनहरु हुन्छ, जस्तै stock Android, Android Go, Android One अनि कस्टम एन्ड्रोइड UI। योहरू चाहिँ एन्ड्रोइडको डिफ्रेन्ट भर्जनहरु हो। अनि भिडियोलाई लास्टसम्म हेर्नुहोला अनि भिडियो मन पर्यो भने लाइक अनि सब्स्क्राइब गर्नुहोला। अनि अब एन्ड्रोइड भनेको के हो भन्दाखेरि एउटा अपरेटिङ सिस्टम हो जो चाहिँ बेस छ लिनक्स कर्नलमा। अनि यो एन्ड्रोइड ओएसलाई चाहिँ गुगलले डेभलप गरेको हो। अनि डेफिनेटली एन्ड्रोइड अपरेटिङ सिस्टम चाहिँ एउटा ओपन सोर्स हो जो कि दुनियाँको जुनै पनि स्मार्टफोन बनाउने कम्पनीहरूले आफ्नो फोनमा लगाउन सक्छ, त्यो पनि बिना पैसा दिइकन। तर अब यो एन्ड्रोइड ओएसमा चाहिँ अरू स्मार्टफोन कम्पनीहरूले गुगलको जति पनि एप्सहरूलाई हाल्यो भने चाहिँ गुगललाई रोयल्टी दिनुपर्छ। अनि त्यसपछि गुगलले त्यो स्मार्टफोन कम्पनीहरूलाई पर्मिसन दिन्छ गुगलको प्ले स्टोर अनि अन्य एप्सहरूलाई हाल्नुको लागि। अनि यो चाहिँ हो बेसिक चिज एन्ड्रोइडको। अनि अब स्टक एन्ड्रोइडको कुरा गरौँ भने स्टक एन्ड्रोइड चाहिँ के हो भन्दाखेरि स्टक एन्ड्रोइड चाहिँ गुगलले आफै डेभलप गरेको हो। अनि स्टक एन्ड्रोइड चाहिँ गुगलको आफ्नै पिक्सल फोनमा गुगलले लगाइदिन्छ। अनि गुगलले के चाहन्छ भन्दाखेरि यो अरू जति पनि स्मार्टफोन कम्पनीहरूको फोनमा पनि स्टक एन्ड्रोइडको एक्सपिरियन्स होस्। किन भन्दाखेरि स्टक एन्ड्रोइडमा चाहिँ गुगलको जति पनि एप्सहरू बेस्ट एक्सपिरियन्सले चल्छ। अनि गुगलले यही चाहन्छ कि यो जति पनि अरू स्मार्टफोनहरूमा पनि स्टक एन्ड्रोइडको बेस्ट एक्सपिरियन्स होस्। अनि अरू यस्तो कोही कोही स्मार्टफोन कम्पनीहरू छ जो चाहिँ स्टक एन्ड्रोइडमा बेस्ट छ, जस्तै एसुस अनि नोकियाको कोही कोही फोनहरू चाहिँ स्टक एन्ड्रोइडमा बेस्ड हुन्छ। अनि यो फोनहरूमा चाहिँ तपाईहरूले स्टक एन्ड्रोइड देख्न सक्नुहुन्छ। अनि अरू यस्तो धेरै स्मार्टफोन कम्पनीहरू छ जसले चाहिँ एन्ड्रोइडलाई आफ्नो स्मार्टफोन अनुसार मोडिफाई गर्छ अनि त्यो एन्ड्रोइडमाथि चाहिँ आफ्नो स्किन लगाइदिन्छ। जस्तै तपाईहरूले शाओमीको फोनमा हेऱ्यो भने MIUI हुन्छ, अनि ओप्पोको फोनमा हेऱ्यो भने कलर OS हुन्छ, अनि हुवावेको फोनमा हेऱ्यो भने EMUI हुन्छ, अनि स्यामसङको फोनमा हेऱ्यो भने One UI हुन्छ। अनि वान प्लस जस्तो कम्पनीले चाहिँ अलिकति मोडिफाई गर्छ एन्ड्रोइडलाई अनि आफ्नो फोनलाई अक्सिजन OS भन्छ। अनि अब यो जति पनि स्मार्टफोन कम्पनीहरूले चाहिँ के गर्छ भन्दाखेरि बेसिकली माथिको एन्ड्रोइडको इन्टरफेसलाई चेन्ज गरिन्छ, तर अब भित्रबाट चाहिँ एन्ड्रोइड नै हुन्छ। अब यहाँनिर चाहिँ माथिबाट चाहिँ एन्ड्रोइडको मोडिफिकेसन गरिदिन्छ, मतलब इन्टरफेसलाई चेन्ज गरिदिन्छ यो स्मार्टफोन कम्पनीहरूले। अनि कोही बेला चाहिँ के हुन्छ भन्दाखेरि यो कस्टम OS या कस्टम UIमा चाहिँ एडिसन फिचरहरू पनि देख्न सक्नुहुन्छ तपाईहरू। तर अब यो एडिसन फिचरहरू चाहिँ स्टक एन्ड्रोइडमा हुँदैन। किन हुँदैन भन्दाखेरि गुगलले चाहन्छ कि स्टक एन्ड्रोइडमा चाहिँ बेस्ट एक्सपिरियन्स होस्, मतलब ह्याङ ल्यागहरू नहोस्। अनि यो स्मार्टफोन कम्पनीहरूले चाहिँ किन एडिसन फिचरहरू निकालेको भन्दाखेरि कम्पनीहरूले चाहिँ के चाहन्छ भन्दाखेरि आफ्नो कस्टम एन्ड्रोइड भर्जन चाहिँ अरू स्मार्टफोन भन्दाखेरि अलग देखाउनुको लागि अनि त्यो भित्र चाहिँ एडिसन फिचरहरू लगाइदिन्छ त्यो स्मार्टफोन कम्पनीहरूले। किन भन्दाखेरि त्यो फोनमा चाहिँ ज्यादा फिचरहरू होस् अनि त्यो फोनमा चाहिँ अरू फोन भन्दाखेरि ज्यादा फिचर होस् अनि अलग्गै स्ट्यान्ड गरोस् मार्केटमा। अनि अब यो एडिसन फिचर फोनहरूमा चाहिँ केही प्रब्लमहरू हुन सक्छ। अब प्रब्लम चाहिँ के हो भन्दाखेरि जब त्यो स्मार्टफोन कम्पनीहरूले यति धेरै मोडिफिकेसन गर्छ एन्ड्रोइडलाई अनि त्यो फोनहरूमा चाहिँ अपडेट दिनु मुस्किल हुन्छ। अनि यस्तो एडिसन फोनहरूमा चाहिँ तपाईहरूले लेट अपडेट पाउनुहुन्छ। अनि अब स्टक एन्ड्रोइडको कुरा गरौँ भने त्यहाँनिर चाहिँ अपडेटहरू दिनु धेरै नै सजिलो हुन्छ। अनि यही अपडेटवाला सिचुएसनलाई चाहिँ सल्युसन गर्नु गुगलले एन्ड्रोइड वान प्रोग्राम स्टार्ट गर्यो, मतलब एन्ड्रोइड वान डेभलप गर्यो। अनि अब एन्ड्रोइड वान चाहिँ एउटा स्पेसल प्रोग्राम हो जसमा चाहिँ अरू स्मार्टफोन कम्पनीहरूले चाहिँ डाइरेक्टली गुगलसँग काम गर्छ अनि गुगलले सर्टिफाइड गर्छ यस्तो फोनहरूलाई जो चाहिँ एन्ड्रोइड वानको लागि क्यापेबल होस्। अब मेरो भन्नुको मतलब जो फोनहरू गुगलले सर्टिफाइड गर्छ त्यो फोनहरू चाहिँ स्टक एन्ड्रोइडमा बेस्ड हुन्छ।
तर त्यो फोनहरूमा चाहिँ अलिकति मोडिफाई गर्नु पाउँछ, मतलब मोडिफाई गर्नु एलाउ छ, जस्तै अरू एप्स अनि स्पेसल क्यामेराको एप्सहरू त्यो फोनमा हुन्छ। तर अब त्यो फोन चाहिँ बेसिकली स्टक एन्ड्रोइडमा चल्छ अनि त्यो फोनमा कुनै पनि प्रकारको कस्टम युआईहरू हुँदैन। अनि अब एन्ड्रोइड वान प्रोग्रामको खास चिज के हो भन्दाखेरि जो फोन चाहिँ एन्ड्रोइड वानमा आउँछ त्यो फोनहरू, अनि त्यो फोनहरूमा चाहिँ दुईटा मेजर सफ्टवेयर अपडेटहरू हुन्छ अनि 3 सालसम्म सेक्युरिटी प्याचेसहरू दिन्छ। अब मेरो भन्नुको मतलब अब आउनेवाला 2 सालमा चाहिँ दुईटा मेजर एन्ड्रोइडको भर्जनहरूको अपडेट चाहिँ ग्यारेन्टी हुन्छ त्यो एन्ड्रोइड वान फोनहरूमा। अनि एन्ड्रोइड वान फोनहरूमा चाहिँ तपाईहरूले त्यो युजर एक्सपिरियन्स पाउनुहुन्छ जो चाहिँ गुगलको पिक्सल फोनको एक्सपिरियन्स जस्तै हुन्छ। अनि अब म तपाईहरूलाई डाइरेक्टली भनौँ भने एन्ड्रोइड वान फोनहरू चाहिँ गुगलको पिक्सल फोनहरू जस्तै हो, तर एन्ड्रोइड वान बेस्ड फोनहरू चाहिँ सस्तो हुन्छ अनि गुगलको पिक्सल फोनहरू चाहिँ महँगो हुन्छ। अनि अब अहिलेको मार्केटमा हेऱ्यौँ भने चाहिँ एन्ड्रोइड वान बेस्ड फोनहरू चाहिँ धेरै नै कम छ, जस्तै नोकियाको फोनहरू एन्ड्रोइड वान प्रोग्राम बेस्ड फोनहरू हो अनि शाओमीको एमआई ए सिरिजको फोनहरू एन्ड्रोइड वानमा आउँछ। तर अब ओभरअल एन्ड्रोइड वान बेस्ड स्मार्टफोनहरू चाहिँ धेरै नै कम छ मार्केटमा। अनि अब हाम्रो फोर्थ नम्बरमा आउँछ एन्ड्रोइड गो। अब एक्चुअलमा एन्ड्रोइड गो चाहिँ नर्मली एन्ड्रोइड ओएस हो, तर एन्ड्रोइड गोको भित्रको चाहिँ धेरै नै फिचर अनि फङ्सनालिटीहरूलाई चाहिँ निकालिदिएको छ अनि खालि इम्पोर्टेन्ट चिजहरू मात्रै जो चाहिँ जरुरत हुन्छ त्योहरू मात्रै हुन्छ। अब मेरो भन्नुको मतलब जस्तै तपाईहरूले एन्ड्रोइड पाईको गो एडिसन देख्नु भएको छ होला, अनि त्यो एन्ड्रोइड पाईको गो एडिसनमा चाहिँ अलिकति कम फिचरहरू हुन्छ एन्ड्रोइड पाई भन्दा फेरि। अनि अब एन्ड्रोइड गो चाहिँ बेसिकली लो एन्ड हार्डवेयरको लागि बनाएको हो अनि जुन फोनको ऱ्याम चाहिँ 1 जिबी भन्दा कम हुन्छ अनि त्यो फोनको प्रोसेसर पनि कम हुन्छ अनि त्यो फोनहरूको प्राइसहरू चाहिँ मिनिमम 5000 हुन्छ। त्यो फोनहरू चाहिँ एन्ड्रोइड गो फोनहरू हो। जस्तै नोकियाले पहिलादेखि नै एन्ड्रोइड गो वाला फोनहरू लन्च गर्दैछ अनि स्यामसङले पनि एउटा एन्ड्रोइड गो फोन लन्च गरेको छ अनि शाओमीले पनि रेडमी गो फोन लन्च गरेको छ। अनि यो एन्ड्रोइड गो बेसिकली हुनु त एन्ड्रोइड फोन नै हो, तर यो फोनहरूमा चाहिँ कोही फिचरहरू मिसिङ हुन्छ, किन भन्दाखेरि यो फोनहरूको चाहिँ लो इन्ड हार्डवेयरहरू हुन्छ अनि कति एप्स अनि फिचरहरू चाहिँ सपोर्ट गर्दैन। अनि अब यो एन्ड्रोइड गोमा चाहिँ राम्रो कुरा के छ भन्दाखेरि कम्पनीहरूलाई चाहिँ धेरै नै छुट छ एन्ड्रोइड गोमा मोडिफिकेसन गर्नुको लागि। अनि त्यसै कारणले गर्दाखेरि स्यामसङको गो फोन स्टक एन्ड्रोइड जस्तो देख्दैन, किन भन्दाखेरि स्यामसङले अलिकति मोडिफिकेसन गरेको छ एन्ड्रोइड गोलाई। तर अब नोकियाको फोनमा हेऱ्यो भने स्टक एन्ड्रोइड जस्तै देख्छ। अनि अब तपाईहरूले शाओमीको रेडमी गोलाई हेऱ्यो भने एमआईयुआईमा बेस्ड छ। अनि अब एन्ड्रोइड गोले चाहिँ फोनहरूको कम स्टोरेज लिन्छ अनि यसको एप्सहरूले पनि कम स्टोरेज नै लिन्छ। जस्तै धेरै नै गुगलको ओरिजिनल एप्सहरूको स्पेसल भर्जनहरू एन्ड्रोइड गोको लागि डेभलप गरिएको छ, जस्तै YouTube Go, Maps Go, Files Go, Google Go। अनि योहरू चाहिँ एप्स हो जो चाहिँ एन्ड्रोइड गोको लागि बनाएको हो। अनि योहरू चाहिँ मेन मेन एप्सहरू मात्रै हो अनि अरू अन्य एप्सहरू चाहिँ कम्पनीहरूले हटाइदिन्छ, किन भन्दाखेरि साइज कम गर्नुको लागि। अनि यो जति पनि सानो एप्सहरू छ त्यो एप्सहरू चाहिँ सजिलैसँग रन गर्नु सकोस् त्यो लो एन्ड हार्डवेयर फोनहरूमा। अनि जुन फोनको प्राइसहरू चाहिँ 5000 भन्दा कम हुन्छ त्यो फोनहरू चाहिँ एन्ड्रोइड गो बेस्ड फोनहरू हो। अनि एक्चुअलमा चाहिँ यहीहरू हो stock Android, custom Android UI, Android one अनि एन्ड्रोइड गो। अनि तपाईहरूको फोनमा चाहिँ कुन चाहिँ एन्ड्रोइड छ मलाई कमेन्ट गरेर भन्नुहोला। I hope तपाईहरूलाई यो भिडियो मन पर्यो होला। अनि आजका लागि यति नै। अनि भिडियो मन पर्यो भने लाइक अनि सब्सक्राइब गर्नुहोस् मेरो टेक नलेज युट्युब च्यानललाई।